यस्तै छ साथीहरू, गर्मी धेरै बढेको छ। गर्मीको कारणले पनि मान्छे त मर्ने स्थिति भइसक्यो। बोट बिरुवा त के होस् र हो, सबै पहिला कति हरियो थियो, अहिले सबै पहेँलो पहेँलो भएर बसिरहेको। हेलो साथीहरू, नमस्कारै नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा, बादल पारी च्यानल एन्ड भ्लग्समा। सधैँ चाहिँ बिहानी पख आइसकेको छु है साथी है। अब रुम जाने क्रममा छु। रुम गएपछि फर्किँदै रुममा जाँदैछु साथीहरू। पहिला तपाईँहरूलाई मैले हरियो देखाएको बिरुवा यस्तो भइसक्यो साथी। यो पाकेको भन्दा गेडै लागेको थिएन, सुक्यो फल, त्यसै पहेँलो भइसक्यो। यस्तै छ साथीहरू, गर्मी धेरै बढेको छ। गर्मीको कारणले पनि मान्छे त मर्ने स्थिति भइसक्यो। बोट बिरुवा त के होस् र हो, सबै पहिला कति हरियो थियो, अहिले सबै पहेँलो पहेँलो भएर बसिरहेको। कस्तो गर्मी छ साथी हो, त्यही भएर छिट्टै निस्किन्छु बिहानै। एकछिनमा पनि शरीरलाई अलिकति आनन्द चाहिँ हुन्छ। गर्मी अलिकति, थोरै गर्मी, थोरै हावा, कति मजाको, थोरै चिसोपन होइन साथी। यस्तो जाड लाग्नु भइसक्यो, बिरुवाहरू सबै पहेँलो भइसक्यो। हिजो जस्तो हरियो न हरियो थियो। जिन्दगी पनि यस्तै त होला साथी हो। पैसा हुँदाखेरि हामी पनि हाइफाईमै हिँड्थ्यौँ होला, पैसा नभएपछि यस्तो झारे जुरे भएर हिँडिन्थ्यो होला। त्यस्तै होला। पिपलको रुख है यो चाहिँ पिपलको रुख, फेरि पिपल हो। यहाँनिर जतै पनि उम्रिँदो रहेछ नेपालमा। रुपीले खोर्सानी खाएर हगे जति धेरै हुँदो रहेछ पिपल। सायद अब त्यस्तै होला, चराचुरुङ्गीले खाएर हगेर त उम्रेको होला नि। जतै पनि पिपलको चेप्चामा उम्रेकै हुन्छ क्या। तर पिपलको महत्त्व अब यो अरबीहरूलाई थाहा छैन, हामीलाई बर र पिपलको महत्त्व भन्ने थाहा छ साथीहरू। अनि कहाँबाट हेर्दै हुन्छ, जहाँबाट हेरे पनि मेरो च्यानल बादल पारी युट्युब च्यानल एन्ड ब्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। हेर्ने मान्छेहरू पनि अहिले त धेरै बिहान बिहानै कुद्न थाले मान्छेहरू। गर्मी यस्तो हुन्छ, त्यो गर्मीको कारणले पनि हो क्या। अब सधैँ म 5 बजी निस्किन्थेँ, अहिले 5 बजी त 8वटा जतिवटा घाम चाहिँ लाग्यो जत्तिकै तापक्रम बढिरहेको हुन्छ। म यहाँदेखि घरमा रुममा पुग्दाखेरि 5 बजेको हुन्छ, त्यतिखेरसम्म घाम निस्किसकेको हुन्छ। ओहो उफ साथी हो, गर्मी खतरा छ है। नेपालमा पनि गर्मी छ भन्छन्। एकदम नेपाल जाने मन पनि लाग्छ, के गर्ने, बाध्यता र परिस्थिति छ साथी हो। गएर मात्रै पनि के गर्ने, जागिर केही छैन नेपालमा। केही गरौँ भने केही सुरुवात गरेको छैन, गाह्रो छ हौ साथी हो। ल गरी खाने ठाउँ केही त बनाइराख्नुपर्छ। अनि मात्रै यहाँदेखि निस्किँदा पनि टक्कै त्यहीँनिर गरेर गर्न थालेँ, सुरुवात गरेँ हुन्छ। अब केही गरेकै छैन, नगरेपछि गएर गर्दाखेरि उत्तिकै ऋणमा परिन्छ, उत्तिकै पैसा खर्च हुन्छ। बरु यहाँ काम गर्दै गरौँ, उता गर्दै गरौँ, चाहिँ अलिक सजिलो हुन्थ्यो कि भन्ने आश छ साथी हो। ओमलाउतीलाई गाह्रो छ है। फुलै फुलको लाको माया माया होइन र किन हुन्छ र। यस्तो बुराट लागेको मनहरूलाई चाहिँ बुझाउन चाहन्छु। यस्तो आनन्द लाग्छ यसरी बोल्न पाउँदा, यसरी बिहान बिहानै यसरी आफ्नो दुःख पीडा बिर्साउँदाखेरि, अनि त्यही दुःखमा दुःखै पीडाको गीतहरू गाएर हिँड्न मन लाग्छ साथी। के हो मेरो त मन त, मान्छेहरू कति दुःख भए पनि करोडपति जस्तै हाइफाई गर्छन्, गफ दिन्छन्, तर मलाई त्यस्तो गफ दिन आएन हौ साथी हो। म चाहिँ किन हो यति साह्रो दुःखी भएको? दुःखै भएर पनि दुःखैको गीत मात्रै गाउन मन लाग्छ, दुःखैको म्युजिकमा रमाउन मन लाग्छ क्या म चाहिँ। यस्तो गरिन्छ साथी हो। अनि साथीहरू, अब जिन्दगीमा त दुःख पीडा त छँदैछ आफ्नो ठाउँमा, साथसाथै हाँसो खुसी सबै नै छन्, छन त नहुने होइन, तर त्यो पनि आफ्नो क्षणिकमा निस्किने कुरा हो। खुसी कतिखेर निस्किन्छ, दुःख कतिखेर, दुःखी कतिखेर भइन्छ भन्ने कुरो पनि होइन। त्यो सधैँ आत्माबाट निस्किने कुरो होइन नि त। मान्छेले जब चोट पर्छ, जब दुःख, त्यतिखेर दुःखको क्षण निस्कन्छ भने मान्छे जब आनन्दित हुन्छ अनि मात्र खुसीको पल निस्किन्छ। त्यस्तै हो। असार 10-12 कति हो अब नेपालमा धान रोप्ने तर्खरमा छन् नेपालमा है। गर्न त पर्छ, एक हातले ताली बज्दैन, दुई हात भए मात्रै ताली बज्ने हो। त्यसैले सधैँ सुझाव सल्लाह त्यही दिन्छु, मैले मात्रै गरेर पनि हुने होइन। परिवार, सबै परिवारको सदस्यले मिलेर गरियो भने उन्नति धेरै छिटो हुन्छ है। तर जिम्मेवार त आफ्नो हो, जिम्मेवार सबैले पुरा गर्ने हो भने यति सफल हुन्छ कि त्यो परिवार। जब परिवार सफल भएपछि नि हाँसो खुसी दुःख पीडा सबै आइपुग्छ कि त्यहीँनिर। त्यसैले म चाहिँ के भन्छु भने, म जहाँ बसेर दुःख गरे पनि अरूले पनि जहाँ रहे पनि दुःख गर्नै पर्यो क्या। बिना दुःखको बिना मेहनतको सदस्यले घर चलाउन गाह्रै हुन्छ क्या। साथी हो, हाइवेतिर छु है म, अब अलिक परसम्म जान्छु, के गर्ने, गाडीहरू टुटुटुटु चलेको छ आफ्नो धुनमा, गन्तव्यसँग कहिले पुग्ने भन्दै। हजार जुनीसम्ममा खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। यस्तो गीतको तारिफै छैन क्या नेपालमा। यस्ता यस्ता गानाहरू छन् जसले मुटु ठस्सै छुने छन्, तर यस्तो गीतको तारिफै छैन। अब अहिले आएर ऱ्याप अरे छाडै शब्द मात्रै बोलेको छ ऱ्याप गीतहरू, अनि गीतको लय शब्दले पनि नराम्रै कुरो मात्रै सिकाउने गीतहरू निस्क्यो क्या अब अहिले। अहिलेको बच्चाहरूको मुखमा ऱ्याप छ, ऱ्यापको शब्दहरू यति नराम्रो नराम्रो शब्दहरू छ सुन्नै नसकिनेहरू। फेरि त्यस्तै मान्छे प्रख्यात हिट अरे, सुपर हिट, त्यस्तो मान्छेहरू मनभरि बोलेर गीत गाएको पनि भाइरल अरे। ल, यस्ता शब्दले ज्ञान गुण दियोस्, जुन शब्दले मान्छेलाई ज्ञानको कुरा सिकाओस्, त्यस्तो पो गाना हुन्छ त। बोका जस्तो च्याएर बो गर्ने, यहाँ ऊ गर्ने गीतहरू चाहिँ सुपर हिट है, मनै पो लाग्दैन हौ त्यस्तो गाना त। ल साथीहरू, अब मेरो यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु। जाँदा जाँदै साथीहरू म के भन्छु भने, जहाँ रहे पनि जसरी रहे पनि होइन, आफ्नो घर परिवारसँग सम्पर्कमा रहनु होला, परिवारसँग फोन गर्नुहोला परिवारलाई। जति नै दुःख पीडा भए पनि बिसाउने चौतारा भनेको त्यहीँ हो। भोलिको दिनमा हामी जति नै डाँडा बाँडा दायाँ बायाँ गरे पनि जानुपर्ने त्यहीँ हो। त्यसैले साथी हो, म चाहिँ के भन्छु भने आफूले आफ्नो फुर्सदको टाइम चाहिँ परिवारलाई दिउँ क्या। फोन गर्ने, हाँसो खुसी ठट्टा सबै हुन्छ नि त आफ्नो परिवारसँग त होइन। त्यसैले म चाहिँ यही मेरो आग्रह छ है साथीहरू। ल अब म त्यो भिडियोलाई यहीँ अन्त्य गर्छु है साथीहरू। ल साथीहरू, गुड बाई। ल हेर्नु है, यहाँनिर सुटुनीको बिरुवा जस्तो छ, सबै सुकेर मरिसक्यो, फोहोरै फोहोर। यहाँ बलदियाले पनि उठाउँदैन, यो टिप्दैन पनि। ल साथीहरू, म चाहिँ रुमतिर लागेँ अब। ल है साथीहरू, गुड बाई।